बाबु ल राम्रोसँग गएस्, हामीलाई गरिबीले सय बस्न दिएन। म यहाँ आएर राम्रोसँग घर सम्हालेर बस्छु, त राम्रोसँग कमाएस्,
छिटै हिँड फेरि हेलिकप्टर छुट्न लागिसक्यो भने।
राम्रोसँग गए है।
ल बाबु, दाइलाई सम्झाइदिनु होला है।
ल राम्रोसँग जाऊ, फेरि मलाई गजबको आलु घडी किनेर ल्याइदियो नि विदेशबाट फेरि है त।
बुहारी तिमी कहाँ जान्ला?
बुढा हुँदा दुःखले कमाउने, बुढी यता अर्कै शरमाउने, के के भाको छ यो कलियुगमा, के के भाको छ। घरमा बुढा हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ। बुढा हुँदा दुःखले कमाउने, बुढी यता अर्कै शरमाउने, के के भाको छ यो कलियुगमा, के के भाको छ। घरमा बुढा हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ। यो कलियुगमा के के भाको छ। घरमा बुढा हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ।
बुढी
बाबु, बुहारीको निको चाल छैन, तँ एकचोटि छिटो घर आइज।
हिँड्छन् केटी दिनदिनै फेरेर, के के भएको छ यो कलियुगमा, के के भएको छ। घरमा बुढी हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ। यो कलियुगमा के के भएको छ, घरमा बुढी हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ।
बाँच्न सके सबैले लाजमा, यस्तो घटना घट्थेन समाजमा। के के भएको छ यो कलियुगमा, के के भएको छ। घरमा बुढा हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ। बाँच्न सके सबैले लाजमा, यस्तो घटना घट्थेन समाजमा। के के भएको छ यो कलियुगमा, के के भएको छ। घरमा बुढा हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ। यो कलियुगमा के के भएको छ, घरमा बुढा हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ।
किन हिँड्नु समाजमा बेइज्जत भई, बाँच्न सिकौँ आफ्नो इज्जतमै। के के भएको छ यो कलियुगमा, के के भएको छ। घरमा बुढी हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ। किन हिँड्नु समाजमा बेइज्जत भई, बाँच्न सिकौँ आफ्नो इज्जतमै। के के भएको छ यो कलियुगमा, के के भएको छ। घरमा बुढी हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ। यो कलियुगमा के के भएको छ, घरमा बुढी हुँदा हुँदै बाहिर माया लाउने चलन आएको छ।
बाबु, आकस्मा आएर जे पाइ नगर भनेर बाबुआमाले भने मान्नस्। अब हामी कसको मुख हेरेर बाँच्ने? बुढेसकालमा हाम्रो सहारा को छ?
भाउजू, दाइलाई मैले जति सम्झाउँदा पनि लागेन। एउटा केटीले भने जति पैसा दिन सकेन भनेर जेलमा हाल्दैछ। अब हिजोकै डेटमा दाइलाई फाँसी हुने कुरा थियो। मलाई माफ गर्नुहोस् भाउजू, मैले दाइलाई बचाउन सकिनँ।
अब तैँले हामीलाई के गर्छस्? छिटो आफ्नो सजाय सिद्ध्याएर आइज, हामी तँलाई कुरेर भनेछौँ बाबु। राम्रोसँग आफ्नो सजाय सिद्ध्याएर आइज बाबु। बुढेसकालको लौरो भनेको तै त हो नि।